हेलो साथीहरू, अनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लग्समा। अनि अस्ति चाहिँ म फुपूको ढोकभेटमा गएको थिएँ कुलुङपाखा है, त्यहीँबाट सिधै म तुङसुङ पनि गएँ। मेरो साथीको बिहा थियो है, अनि त्यही भ्लग्स लिएर म तपाईँको सामु आइसकेको छु है साथीहरू। अनि मैले चाहिँ त्यो दिन चाहिँ भ्लग्स अपलोड गर्नु पाइनँ है, त्यसको लागि सरी, किनकि मेरो चाहिँ तुङसुङ हो नि त माइत घर, त्यो भएर चाहिँ माइत घरमा गएपछि फोन चलाउनै अल्छी लाग्छ कि, सबै भाउजूहरू हुन्छ है, भाउजूहरूसँग गफ गर्दा ओर्दै दिन बित्यो, मैले भ्लग्स अपलोड गर्नु पाइनँ है। अनि आज म मेरो भ्लग्स अपलोड गर्दैछु है। मेरो भ्लग्स अन्तिमसम्म हेरिदिनु होला अनि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अब चाहिँ म निक्लेको साथीहरू है, नाना चाहिँ अघि नै जानुभयो ड्युटी, अन्त दादा चाहिँ माथि जानुभएको छ। आज चाहिँ यहाँ हाम्रो फुपूको चाहिँ ढोकभेट छ है, त्यहीँ म पनि त्यहीँ जानु आँटेको। अनि ढोकभेटबाट आएर चाहिँ तल तुङसुङ जान्छु, मेरो साथीको बिहा छ। आज त घाम पनि दामी लागिरहेको छ। कुलुङपाखा चाहिँ यस्तो छ है साथी हो, रमाइलाग्दो। चाहिँ हाम्रो नानाको घर हो। यहाँबाट तुङसुङ गैरी गाउँ पनि देख्दो रहेछ है। आज दामी घाम लागिरहेको छ। म निक्लेको है, यस्तो घाममा माथि पुग्नुपर्छ। सामान फेरि हेरिहाल्नुहोस्। म चाहिँ यहाँ फुपूकोबाट 1 बजीतिर निक्लेर चाहिँ तल घरमा गएर साथीको बिहामा जानुपर्छ। आज साथीको बिहा पनि छ, बोलाइरहेको छ है। आया, घाम त। यहाँ बोजूकोमा आइपुगेँ है, बोजू पनि जान्छु भनेको छ, बोजू र म चाहिँ जान्छु। के लाउनु भएको अनुहारमा? के हुन्छ गोबर लगायो भने?
गोबर लगायो भने?
हजुर।
भित्र उयो हुन्छ, फ्रेस हुन्छ।
फ्रेस हुन्छ? ए, यहाँ चाहिँ ऊ।
यहाँको बैदार हौ बाटोको।
ए, गोबर पो लगाएर छ त उयोमा यहाँ।
अम्बिका भाउजूको बुहारी है?
हजुर। गोबर घाम त दामी लाग्यो त है आज।
दामी लाग्यो।
हिँड्नु साह्रो तर है।
हिँड्नु साह्रो।
बुइ। छ आइसिडिएस मजाले कलर गरेछ। बोजू भाँडा धुनु गएको अरे तल। मकै त है। यहाँ चाहिँ मकै रहेछ है, मकै रोपेको रहेछ, पुरै रहेछ। यहाँ चाहिँ कुलुङपाखामा चाहिँ पिच रोड बनिसकेको छ है। अहिले चाहिँ माथिसम्म जान्छ अरे गाडी। दामी बनाएछ रोड। अस्ति आउँदाखेरि चाहिँ यहाँनिर डाबर चाहिँ छापेको थिएन है, अहिले चाहिँ पुरै छापिसकेछ। आम्मा, गरम घाम त। यहाँबाट दामी देख्दो रहेछ। गैरी गाउँ, बुदामधुरा। दामी हावा आयो त। गरमले त टाउको दुख्यो। कस्तो गरम हो अम्बो, आज त गरमले टाउको दुख्यो। ढोकभेटको चाहिँ भ्लग्स हाल्नु पाउँदिनँ होला है, किनकि अलिकति कामहरू गर्नुपर्छ त्यहाँनिर। अनि म तपाईँलाई हाम्रो घर देखाउने छु है। हाम्रो घर चाहिँ टपमा छ नि त, त्यही भएर आया त्यहाँ चाहिँ कोही पनि बस्दैन, हामी चाहिँ सबैजना घुममै बस्छु। त्यही भएर मौरी चाहिँ बस्छ त्यहाँ, डाबर छापेको छैन रहेछ। यहाँ चाहिँ कम्युनिटी हल बनाउँदो रहेछ है। यहाँ भैयाहरूले बनाउँदै रहेछ है। यो उकालो चाहिँ फेरि छापेको छैन रहेछ है। वहीँदेखिको चाहिँ छापेको छैन रहेछ है। यहाँसम्मदेखि छापेको रहेछ, यहाँदेखिको यता चाहिँ डाबर छापेको छैन रहेछ। अब हामी आइपुग्नु आँट्यौँ है। यहाँ माथि चाहिँ पुपुङ हो, देख्दै गरेको चाहिँ।
घर छ नि।
फेरि
होला अलग है।
यहाँ
माथि। कहाँ माथि? त्यहाँदेखि उता सोलुङ्गै लाग्छ।
आमा, किन आधी आधी गरेको होला है? यहाँ त त्यो त आधी आधी गरेको रहेछ है। अब हो, त्यस्तो हिलले त्यहाँबाट भएको छ। अब चाहिँ हामी आइपुग्यौँ है। कता यो उकालो जानु कि परबाट?
कता जानु?
छ है बाटो है, सर्टकट बाटो। उताबाट जाउँ न घुमेर।
सिँढी त रहेछ।
सिँढी छ। हजुर। यताबाट जाउँ न घुम्दै। गरम भएर हामी यहाँ शीतल थापिरहेको छु।
गरम। ए, शीतलमा आउनु। पसिनै पसिना भइरहेछ छेउमा।
गलेर चारजना चाहिँ यहाँ बसिरहेको छु।
जाउँ।
चाहिँ हाम्रो बडीको घर आइपुगेँ। यस, यस। चाहिँ दिदी रहेछ ऊ।
अब बिहामा जानुपर्छ है।
बिहामा। नुहायो हजुर? यहाँ छ दादाहरू आइपुग्यौँ। काका घर आइपुग्यो है। काका घरमा चाहिँ हाम्रो चाबी राख्छ त, त्यो भएर चाहिँ चाबी ल्याउनु आएको थिएँ। अब म चाहिँ घर गएको है हाम्रो। तपाईँहरूलाई देखाउँछु ल हाम्रो घर कस्तो छ भनेर। यो चाहिँ हो हाम्रो घर है। हाम्रो घर चाहिँ सबभन्दा सिरानमा छ, टुप्पोमा। ए, चाहिँ हो हाम्रो घर। अनि यहाँबाट चाहिँ आलुबारी जान्छ है। अनि यता हाम्रो घर पछिबाट चाहिँ उयो जान्छ, पुपुङ। यो हो हाम्रो घर है। यहाँ चाहिँ छ हाम्रो किचन है। म यहाँभित्र हेर्छु। हामी चाहिँ यहाँ बस्दिनौँ नि त। दामी लाग्यो। यहाँ चाहिँ केही छैन है। चाहिँ हाम्रो किचन। भाँडा। हाम्रो चाहिँ यस्तो छ है यहाँनिर। हाम्रो चाहिँ यो किचन हो है। अब म तपाईँलाई माथि देखाउँछु हाम्रो माथि तल। यहाँबाट पनि दामी देख्छ है। मौरी हाम्रो चाहिँ यहाँनिर अब मौरीले यहाँनिर चाहिँ डुरै बनाइसकेको छ है। यहाँ पटाइभित्र चाहिँ मौरी बस्छ। यी हेर, मौरी मरेको। यी पुरै गरमले त मौरी त पुरै मरेछ। यहाँबाट यस्तो दामी देख्छ नि हौ। यस्तो गरिसकेको छ है मौरी चाहिँ। यी मौरीले चिढ्याउन मार्यो। बिस्तारै खोल्छु। मौरी छ यहाँ चाहिँ, मौरीले डुर बनाइसकेको छ है। हाम्रो यहाँ चाहिँ मौरीलाई रेन्टमा दिएको नि त हामीले चाहिँ। हाम्रो यो मौरी चाहिँ कस्तो राम्रो छ। नयाँ मान्छे आयो भने यसले चिल्छ, हामीलाई चाहिँ चिल्दैन। यो चाहिँ हो हाम्रो घर। हाम्रो घर चाहिँ यस्तो छ है। यहीँ अजय सर। अनि यहाँ पापा, हाम्रो पापा। यहाँभित्र पनि छ है रुम। हामी आयो भने चाहिँ यहीँ बस्छौँ। खुल्ला राखिदिउँ क्या है? हजुर, एउटा दामी देख्छ है। यहाँ बसेर नाना कराउँदैछ, यहाँ बसेर कराउँदैछ नाना। यस्तो दामी देख्छ है यहाँबाट चाहिँ। यहाँ चाहिँ हाम्रो पापा, यहाँ चाहिँ यतापट्टि छ रुम है। यहाँको त तर चाबी छैन है, म तपाईँहरूलाई देखाउनु सक्दिनँ। यहाँ चाहिँ छ मन्दिर हाम्रो। लु है, म चाहिँ निक्लेको है अब, घरबाट निक्लेको अब चाहिँ म। अनि यहाँनिर चाहिँ जानकी पार्टीहरू आइपुग्नु भएछ।
उनीहरू उयोमा आएको छैन, यहाँ पर्दामा आएको छैन।
Hour later.
साथीहरू, म चाहिँ कुलुङपाखाबाट आएर पनि यी अब बिहामा जानु आँटेको। म चाहिँ अघि गाडीमा आएँ नि त कि, त्यो भएर चाहिँ भ्लग्स बनाउनु पाइनँ है। अहिले यहाँ घर आइपुगिसकेर स्टार्ट गर्दैछु है। नानाहरू यहाँ, यी नानाहरू राम्री राम्री भएर बिहामा गएको अरे है दुईजना। यहाँ यता फेरि कल्लीको लागि है, यहाँ भाउजू, त्यही त है, दिदी। त्यही त। लु, गइकन आउँछु ल। ए, लु, जो, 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 जो। अब चाहिँ हामी निक्लेको है। हजुर। त्यही त। अब चाहिँ हामी बिहामा लागेको यस्तो घाममा है। हो त। आया, कस्तो छिटो आइदिएँ म कुलुङपाखाबाट। यहाँ उयो बनाउँदै रहेछ त है, धारा।
घर घर जल योजना भन्ने।
ए।
यो यता पनि छ मन्दिरको।
ए, त्यो चाहिँ आइसिडिएसको। यहाँ मन्दिर छ हाम्रो है, शिव मन्दिर। पिपलको बोट, कस्तो शीतल हावा छ यहाँ त है। ए, यहाँ पनि रहेछ नि त ऊ मन्दिरको रहेछ यहाँ चाहिँ। ए, सबैमा बनाएछ नि त है। फाइनली हामी चाहिँ भेट भइसकेको छौँ है सबैजना बुढाबुढीहरूसँग है। हाम्रो ग्याङलाई त नछुए पनि हुन्छ है, पहिल्यैदेखिकै यहाँ हेरिहाल्नु है।
अब अन्त यस्तो पनि बुढाबुढी हुन्छ? बुढाबुढीसँग भन्दैछ हेर।
त्यही त। अझै हामी 4 नम्बर आइपुग्यौँ। छल छल देख्यो। प्रतीक्षाको बिहाको लागि चाहिँ पुरा प्रतीक्षा गरेको थिएँ है मैले चाहिँ। फाइनल्ली अहिले चाहिँ म आइपुगेँ कुलुङपाखा, घुमबाट कुलुङपाखा, कुलुङपाखाबाट यहाँ भयो। आइपुगेँ है। आज तर यिनीहरूले तर प्रतीक्षाले त डाडु पन्यु चाटेको थिएन, दामी घाम लाग्यो। देख्यो है, यहाँ न, यहाँ न। पब्जी हिँड्दैछ। हाम्रो तुङसुङको रोड चाहिँ यस्तो छ है। फाइनली हामी चाहिँ बिहा घरमा आइपुग्यौँ है। यहाँ छ है बिहा घर चाहिँ।
म त भुइँ सरेर गरिदिनु पर्यो।
बिहा घरको रमझम यस्तो छ है।
सेल्फी।
यहाँनिर चाहिँ सेल्फी कर्नर रहेछ, पुरै फोटो सेसन हुँदै रहेछ। अहिले हामी पनि आएर खिच्नुपर्छ यहाँनिर हो, नखिची त हुँदै हुँदैन नि बिहामा आएर है। बिहा घर ए माथि रुम रहेछ नि त है, रुम माथि बनाएको रहेछ चाहिँ है खाना। भाउजू।
होइन नि हौ, भर्खरै।
नलजाइ खानु है ल। नखाइन नि, नलजाइ खानु। दामी। है, बिहा घरबाट निक्लेको। यहाँ एक दुईवटा फोटो खिच्नुपर्छ, सेल्फी है। हामीले बिहा खाएर ड्याममा भएर अब घर फर्केको।
यस्तो छ अघि जाने मान्छेहरूको हालत।
त्यही त है, बिहा खाएर पनि हिँडेको अब है। हामी चाहिँ रातो रातो गाला भएर है, रातो रातो गाला बोकेर हामी चाहिँ हिँडेको। अब मेरो चाहिँ एउटा इच्छा पुरा भयो है, प्रतीक्षाको बिहा खाने। साँच्चै भनेको, अस्तिदेखिको मैले कुरा गर्दै थिएँ नि त, प्रतीक्षाको बिहामा जान्छु जान्छु भनेर हो।
झन्डै आउनु नपाएको।
आज चाहिँ झन्डै आउनु नपाएको। हामी चाहिँ यहाँ तल आइपुग्यौँ है, बिसाइरहेको छौँ गरम भएर।
बस्नु चाहिँ हुँदैन।
हत्तु भयो।
दुइटा पो थियो त्यसको, अर्को चाहिँ मैले मट्टा काटिदिएको छु है।
राख्न बहिनी, त्यहाँ हेर्दैन नि त।
छ त। मट्टा काटिदिएको छु म उयो भएर के।
आइस न आरुसी, गरम त है। आज है बिहा खाएर खुसी लाग्यो।
यहाँतिर पुरा रहेछ नि।
कस्तो लाग्यो बिहा अन्त आजको?
लु त दिदी, कसरी केजी छ?
राम्रो त राम्रो लाग्यो, गरम लाग्यो नि।
गरम है।
30, 20।
गरमले यो सेल्फी आँटिसक्यो।
ए, अन्त पहिला हामीले 3 रुपियाँ आमाले खोज्थ्यो, म र आमाले केलाइदिन्थ्यौँ, 3 रुपियाँ किलो थियो, अहिले 20 रुपियाँ।
यहाँ चाहिँ ऊ रिल्स बनाउँदै रहेछ ऊ यहाँ चाहिँ हो। आसङले चाहिँ यहाँ माथि पर्खिरहेको रहेछ हामीलाई।
यो लगेर
यता हेर्दा आजको बिहा कस्तो लाग्यो?
आजको बिहा राम्रो राम्रो लाग्यो के, गरमै नराम्रो।
दामी है, गरम। त्यो चाहिँ है।
त्यो चाहिँ हो। अनि त्यहाँको हावा, गाजलको आँखाहरू धुलो पसेर के पनि थिएन हो।
तातो हावा, हावाले है।
हावाले।
त्यही त।
बिहा चाहिँ राम्रो, तर अब पानी आएको भन्दा त यस्तै दिन भएको राम्रो नि।
दामी है। त्यही त।
पानी आएको भए हो, कहाँ बस्ने कहाँ राख्ने,
के गरौँ कसो गरौँ हुन्थ्यो नि है।
सबैले याद गरिराख्नु, यो टाइममा चाहिँ बिहा गर्नुपर्ने रहेछ, दिन चाहिँ राम्रो हुँदो रहेछ।
है।
म पनि अब यस्तै दिन हेरेर गर्छु बिहा।
गर्छ है।
होइन आस्याङ बिहा।
त्यही त। दामी अम्लिसो कुच्चो, अम्लिसोले पुरा फुलेछ है। चाहिँ अम्लिसोले पुरा फुलेछ है। बल्ल बल्ल घर पनि आइपुग्यौँ। गलेर हुरुक्कै भयो, घाम लागिरहेको छ यस्तो दामी। घर आइपुगेँ हामी चाहिँ। मेरो भ्लग्स चाहिँ यतिमै अन्त गर्न चाहन्छु है। नेक्स्ट भ्लग्समा भेटौँला। Bye bye.